मलेसियाबाट आफ्नो कान्छो छोरा धर्मलाल रोकाको शव बाकसमा बोकिएर बिहिबार आगमनमा आइपुग्दा लीलमती र धनबहादुर दम्पति छोरा कैद बनेको बाकसमा मुड्की बजार्दै आस्थाको उही भगवानलाई नै दुकार्दै थिए। धर्मलालको मलेसियामा सुतेको अवस्थामै ज्यान गएको खबर पाएपछि दाई थमबहादुर प्यारो भाइको शव बुझ्न काठमाडौँ आएका थिए। बिहिबार दाजु थमबहादुरले कान्छो भाइको शव जीपको छतमा राखेर पुर्याउँदा गाउँ नै शोकमा थियो। सबैको दुःख हरण गर्ने भनिएका भगवानलाई समेत अन्यायी र पक्षपाती भन्दै निष्ठुरीको संज्ञा दिँदै थिए थमबहादुर।
घरतिर राम्रोसँग जानु, म पनि दसैँमा आउँछु भन्ने अब म्यासेज गर अनि त्यस्तै गरेको। अब यहाँको अब 2 दिन पछाडि अब यहाँको 11 तारिक अब चैते दसैँ थियो, त्यसकै दिनमा अब मैले नराम्रो घटना सुने।
धनबहादुर र लीलमती त्यस्ता अभागी बा आमा हुन् जसले 4 मध्ये 3 छोरालाई विदेशमै गुमाए। घरको आर्थिक अवस्था कमजोर भएकाले माइलो भाइको मृत्यु भए लगतै जेठा तमबहादुर पनि धन कमाउन मलेसिया गए। उनी पनि नेपाल फर्किन पाएनन्। खुसी दिन्छु भन्दै जेठा र माइला छोराको मृत्युको पीडा बिर्साउन कान्छा पनि मलेसिया हानिए। तर दुई दाइ जस्तै उनी पनि बाकसमा कैद भएर फर्किए। एकै घरका 3 युवाको विदेशी भूमिमा मृत्यु भएपछि सिङ्गो बेलीगाउँ शोकमा छ। मृत्युलाई नचिनेका बालबालिकाको आँखा समेत आँसुले भरिएको छ। प्रत्येक घटनाले पाठ सिकाउँछ भने चाहिँ धर्मलालको मृत्युले गाउँघरमै रोजगारको व्यवस्था गर्न जनप्रतिनिधिलाई दबाब बढाएको छ।
युवा शक्तिलाई चाहिँ श्रमिकलाई चाहिँ प्रयोग गर्न नसक्ने, यहाँको चाहिँ बेरोजगारी अत्याधिक मात्रा यहाँको युवाहरू बेरोजगारीको एउटा पनाले गर्दा पनि विदेश हुनु बाध्यता छ यहाँको युवाहरू। अब यस्ता यो घटनाले गर्दा विदेशमा विशेष गरेर म्याग्दी जिल्लाको त धेरै नै अब युवाहरू विदेशी नै एउटा लहरले पनि गर्दा, त्यो बाध्यताले पनि गर्दा भोलि आफ्नो जीविकोपार्जन गर्नको लागि यहाँका युवाहरू विदेशी नै बाध्य छन्।
आर्थिक अवस्था कमजोर रहेका मृतकको परिवारलाई गाउँपालिका अध्यक्षसहित स्थानीयले क्रिया खर्च जुटाइदिएका छन्। नौजवान 3 छोरालाई पराई भूमिमा गुमाउने वृद्ध रोक्का दम्पतिमाथिको दैवको यो वज्रपातप्रति स्थानीय पनि मर्माहत छन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।